हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्घमा यहाँलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो देशमा लोकतन्त्र र गणतन्त्र आइसके पछाडि सम्पूर्ण जनताका आवाजहरू जो शोषित छन्, पीडित छन्, पिछडिएका छन्, अनेक जात जातिमा विभाजन भएर तल्लो जातका र दलित भनिने व्यक्तिहरू सधैँभरि राज्य संरचनाबाट बाहिर बसेका छन्, मधेसीहरू पीडित छन्, शोषित छन्, उनीहरूका आवाज संसदसम्म र सरकारसँग पुग्दैन भनेर यी सम्पूर्णलाई समायोजन गरेर संविधानमा समानुपातिक निर्वाचन प्रणाली राखिएको छ। तर विडम्बना के छ भने यो समानुपातिक निर्वाचन प्रणालीलाई सम्पूर्ण दलहरूले आफू अनुकूल प्रयोग गरेर यो देशका शोषित, पीडित र सीमान्तकृत वर्गका आवाजहरू माथि पुग्नै नदिने, यिनीहरूले त्यो जुन समानुपातिक निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणालीलाई आफू अनुकूल प्रयोग गर्ने, आफन्तहरूको भर्ती केन्द्र बनाउने, पार्टीका लागि फन्ड जुटाउने एउटा भाडो बनाउने अनि त्यो जुन समानुपातिकमा वास्तविक समानुपातिक सीमान्तकृत पछाडि परेका दलित, मधेसी, आदिवासी, खस, आर्य जो पछाडि परेका छन् उनीहरूलाई मूल धारमा ल्याउनुको सट्टा जहिले पनि यी राजनीतिक पार्टीहरूले आफ्ना श्रीमती, आफ्ना छोराछोरी, आफ्ना नातागोता अनि उद्योगी व्यवसायी जो धनाढ्य घरानाहरू छन् ती घरानाहरूलाई आफ्नो पार्टी फन्डका लागि त्यो कोटा बेचेर त्यसबाट पैसा लिएर आफ्नो पार्टी सञ्चालन गर्ने र आफ्ना गोजीमा मोटो रकम हाल्नेदेखि बाहेक यो समानुपातिक निर्वाचन प्रणालीलाई आजसम्म यी पुराना पार्टीहरूले एउटै पनि यसलाई गतिलो काम गरेर र संविधान सम्मत तरिकाले जसका लागि यो बनाएको थियो तिनीहरूको प्रतिनिधित्व अहिलेसम्म गराउन सकेका छैनन्। पुराना त पुराना भइगए, जो कुहिएका छन्, सिनो हुन्, गनाएका छन्। अहिले आएका नयाँहरूको पनि ताला त्यही छ। समानुपातिकमा नयाँहरूको पनि त्यही अवस्था छ, जो चर्चित छन्, जो माथि छन् र जसको प्रतिनिधित्व नहुँदा पनि उनीहरूका आवाजहरू समाजमा सुनिन्छन्, तिनै व्यक्तिहरू समानुपातिक सूचीमा परेका छन्। रासोपाले यसमा आफ्नो गल्ती स्वीकार गर्दै यसलाई सुधार्ने जानकारी दिएको छ। तर पुराना पार्टीहरूको हविगत एकदमै खराब छ। त्यसमा पनि नेपाली काङ्ग्रेस त यो समानुपातिक प्रतिनिधित्व र समानुपातिक चुनाव प्रणालीको धज्जी उडाउनेमा एक नम्बरमा परेको छ। अघिल्लो 2079 सालको चुनावमा पनि शेरबहादुर पत्नी खस आर्य कोटाबाट एक नम्बरमा परेर समानुपातिकमा पुगेकी थिइन्। अनि यो देशको पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्तिकी श्रीमती यो देशका पछाडि परेका खस आर्य समाजबाट आउँछिन् उनी कोटामा। अनि यो देशका गृहमन्त्री काङ्ग्रेसका नेता मध्येका एउटा व्यक्ति बालकृष्ण खाँडकी पत्नी आउँछिन् यो देशको समानुपातिक कोटाबाट। अनि यो समानुपातिक कोटालाई कसरी यिनीहरूले दुरुपयोग गरेका छन् यी सम्पूर्ण उदाहरणबाट प्रष्ट हुन्छ। यहाँ नेताका छोरा छोरी, बुहारी, भान्जा भान्जी, हाबी जाबी सबै तिनीहरूलाई नै सबैभन्दा पहिला यिनीहरूले सिफारिस गर्छन् अनि आफन्त मान्छेको भर्ती केन्द्र बनाएका छन्। अनि रहेका बचे खुचेका जति छन् यो देशका उद्योगपति र धनाढ्य घरानाहरूलाई करोडौँ रुपियाँमा त्यो समानुपातिकको सांसद पद यिनीहरूले बेच्छन्। अहिले जुन काङ्ग्रेसले समानुपातिक सूची बुझाएको छ यसमा पनि विवादै विवाद छ। अर्जुन नरसिंह केसी जो काङ्ग्रेसबाट सबैभन्दा बढी फाइदा लिने मध्येका एउटा नेता पर्छन्। काङ्ग्रेसबाट यिनी हरेक चुनावमा चुनाव लडेर संसदमा प्रतिनिधित्व गरिरहेका छन् अनि यी व्यक्ति खस आर्य कोटाबाट एक नम्बरमा परेका छन्। अनि त्यो खस आर्य समाजका पछाडि परेका र क्षमतावान व्यक्तिहरू, युवाहरू यो देशको प्रतिनिधित्व गर्दै यो देशको प्रतिनिधि सभामा गएर आफ्ना समस्या र आफ्ना आवाज बुलन्द कहिले गर्ने? अनि साथीहरू, वर्तमान राष्ट्रपतिकी छोरी संज्ञा पौडेल पोखरेल पनि समानुपातिक सूचीमा सिफारिस भएकी छिन्। राष्ट्रपतिकी छोरी यो देशकी सबैभन्दा पछाडि परिएकी जनताकै प्रतिनिधित्व गर्नलाई उनी प्रतिनिधि सभामा जाँदैछिन्। यो छ काङ्ग्रेसको नियत। अनि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा चन्द्रमोहन यादव, उनी डाक्टर हुन्, पेसाले प्रोफेसर हुन्, तर उनी मधेसे पछाडि परेका मधेसे कोटाबाट उनी यो देशको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दैछन्। अनि यो देशको समानुपातिक प्रणाली सही छ कि गलत छ? यो देशको समानुपातिक प्रणालीलाई सही सदुपयोग गरिएको छ कि यी राजनीतिक पार्टीहरूले आफ्नो स्वार्थका लागि आफू अनुकूल घुमाएर आफ्ना व्यक्तिहरूको भर्ती केन्द्र बनाएका छन्?
त्यस्तै कांग्रेसका वरिष्ठ नेता विमलेन्द्र निधिकी भान्जी मिनु कर्ण पनि समानुपातिक सूचीमा उनी परेकी छिन्। साथीहरू, यी त प्रतिनिधि पात्र र प्रतिनिधि उदाहरण मात्रै हुन्। तपाईहरू हरेक पार्टीका समानुपातिक सांसदहरूको सूची जुन पार्टीहरूले पेश गरेका छन् ती सूचीहरू उठाएर हेर्नुहोस्, त्यहाँ एउटा पनि सीमान्तकृत, एउटा पनि पछाडि परिएको र एउटा पनि समाजबाट पछाडि परेका व्यक्तिहरू एउटै छैनन्। सबै पार्टीका टट्टु झोले जो नेताका नजिक छन्, जो आफन्त छन्, जो श्रीमती छन्, जो भान्जा छन्, जो भान्जी छन्, जो गर्लफ्रेन्ड छन्, तिनीहरूलाई नै समानुपातिक सूचीमा हालिएको छ। यो दलित, मधेसे, खस आर्य, आदिवासी, जनजाति कुनै पनि प्रतिनिधि यिनीहरूले वास्तविक जो हकदार हो त्यसलाई एउटालाई पनि हालेका छैनन्। अनि यो देशमा यो समानुपातिक निर्वाचन प्रणाली सही छ या गलत छ? यो समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गर्नुपर्छ या पर्दैन? अथवा समानुपातिक निर्वाचन प्रणाली जेका लागि संविधानमा सम्मिलित गरिएको हो त्यसको पालना यी पार्टीहरूले गर्नुपर्छ कि पर्दैन? अनि सधैँभरि यो देशको संविधानको दुहाई दिने र संविधान बचाउनका लागि भनेर यी पार्टीहरू सधैँभरि भोट माग्दै हिँड्ने अनि सधैँभरि संविधानमा उल्लेखित भएका कुराहरूलाई बाङ्गो तरिकाले, घुमाउरो तरिकाले जसरी पनि उल्लङ्घन गरेर यिनीहरू नै अगाडि बढ्दै हिँड्ने अनि यिनीहरूकै भाषण र यिनीहरूकै भाषा ठुलो हुन्छ कि संविधान बचाउनका लागि हामी यो देशमा राजनीति गर्दैछौँ भनेर यिनीहरूलाई लाज लाग्दैन। अनि जो हामी जनताहरू छौँ, हामी जनताहरू यिनै पार्टीहरूका र यिनीहरूले नै तोकेका जो व्यक्ति शोषित, पीडित, सीमान्तकृत छैनन् तिनीहरूकै पछाडि लागेर दौडिरहेका छौँ। अनि यदि यो समानुपातिक निर्वाचन प्रणाली संविधान अन्तर्गत जो व्यक्तिहरूको प्रतिनिधित्व हुनुपर्ने हो ती व्यक्तिहरू त्यो ठाउँमा नपुग्दै गर्दाखेरि हामीहरूले समानुपातिक निर्वाचन प्रणालीमा मतदान गर्नुको अर्थ र औचित्य के हुन्छ? यो सम्पूर्ण नेपालीले सोच्नुपर्ने होइन। साथीहरू, 2079 सालको समानुपातिक कोटामा गोल्छा अर्गनाइजेसनकी बुहारी राज्यलक्ष्मी गोल्छा एमालेको कोटाबाट उनी समानुपातिकमा परेकी थिइन्। उनले खुलासा गरिसकेकी छिन् कि उनले करोडौं रुपियाँ एमालेलाई दिएर उनले त्यो सांसद पद खरिद गरेकी थिइन्। अहिले तिनै महिला फेरि रासोपाबाट सायद सिफारिसमा परेकी छिन्। अनि गोल्छा अर्गनाइजेसनकी बुहारी यो देशकी पछाडि परेकी मधेसी अथवा आदिवासी अथवा दलित अथवा यो देशकी सीमान्तकृत महिला हुन् कि उनी यो देशकी सबैभन्दा ठुलो औद्योगिक घरानाकी बुहारी हुन्? अनि राज्यलक्ष्मी गोल्छाले समानुपातिकको प्रतिनिधि गर्ने हो कि अथवा रौतहट, सर्लाही, सिराहा, सप्तरीकी एकजना तल परेकी पढेलेखेकी महिला जसले स्थान पाएकी छैनन् तिनले समानुपातिकको प्रतिनिधित्व गर्नुपर्ने हो। अनि साथीहरू, खस आर्यको प्रतिनिधित्व, जो खस आर्य पछाडि परेका छन्, पछाडि परेका महिला खस आर्य छन्, तिनीहरूको प्रतिनिधित्व शेरबहादुर पत्नी आर्जुले गर्ने हो कि अथवा हुम्ला जुम्ला कालीकोटकी एकजना पछाडि परेकी पढेलेखेकी शिक्षित महिला जसको आवाज सुनिँदैन, जसको आवाज यो देशले पाउन सकेको छैन, तिनले प्रतिनिधित्व गर्नुपर्ने हो। अनि यो देशमा बालकृष्ण खाँडकी पत्नीले समानुपातिक सांसद भएर यो देशको अथवा जनताको प्रतिनिधित्व गर्नुपर्ने हो कि अथवा अर्को कुनै पछाडि परेकी महिलाले समानुपातिकको प्रतिनिधित्व गर्नुपर्ने हो? अनि अर्जुन नरसिंह केसी आफै समानुपातिकमा जाने, आफ्ना भाइलाई जगदीश नरसिंह केसीलाई नुवाकोटबाट प्रत्यक्षमा सिफारिस गर्ने, अनि पूर्व राष्ट्रपतिका छोरा जो डाक्टर छन्, प्रोफेसर छन्, उनले प्रतिनिधित्व गर्नुपर्ने, अनि जनकपुरका यादवहरूले त्यही गाई चराएर त्यही माछा मारेर बस्नुपर्ने, अनि विमलेन्द्र निधिकी भान्जीले प्रतिनिधित्व गर्नुपर्ने, अनि जनकपुरका अरू पछाडि परेका महिलाहरूले तिनै भाँडा माझेर बस्नुपर्ने। यो देशका नेताहरूको सोच र यी पार्टीका नेताहरूको सोचले छर्लङ्ग हुन्छ कि यो देश परिवर्तनका लागि यिनीहरूले राजनीति गरेकै होइनन्। यो देश लुट्न, यो देशलाई जसरी पनि भड्खालामा हाल्न र आफू गोजी भर्न, आफ्नो पार्टीको गोजी भर्न, आफू नेता भएर सधैँभरि यो देशमा हैकम मचाउन र जनतालाई सधैँभरि गुलाम बनाउन यो देशको संविधान कानुन जे जे छ, जति धारा र जति दफा छन् यिनीहरूले केही पनि मान्दैनन्। जबसम्म हामी जागरुक भएर यी सम्पूर्ण कुरीतिहरू छन्, यी कुरीतिलाई हामीहरूले हटाउनलाई हामी आफैले पहल र हामी आफैले सङ्घर्ष गर्दैनौँ, तबसम्म यो देशको कानुन, यो देशको संविधान यी नेताहरूले केही पनि मान्दैनन्। जे संविधानमा छ त्यो संविधान।
संविधानलाई एक एक फलो गरेर हामीहरूले अगाडि बढ्ने हो भने यी नेता र जति पनि अहिले समानुपातिक निर्वाचन प्रणालीमा नाम सिफारिस भएका छन्, ती सिफारिस भएका व्यक्तिहरू एकजनाले पनि प्रतिनिधित्व गर्न लायक छैन। साथीहरू, यो समानुपातिक सूचीको कारणले गर्दा काङ्ग्रेस पहिलेदेखि बदनाम भइरहेको छ। अहिले त झन् काङ्ग्रेस यति धेरै बदनाम भएको छ, त्यसको कुनै लेखाजोखा छैन। अनि यो समानुपातिक निर्वाचन प्रणाली साँच्चै नै राख्नुपर्ने हो कि अथवा यो खारेज गर्नुपर्ने हो? यो समानुपातिक निर्वाचन प्रणाली साँच्चै नै पछाडि परेका दलित, शोषित, पीडित, आदिवासी, जनजाति, सीमान्तकृत व्यक्तिहरूले यसको प्रतिनिधित्व गरेका छन् कि अथवा पार्टीका आफ्ना छोरा छोरी, नाति नातिना, भान्जा भान्जी, श्रीमती श्रीमान अनि त्यतिलाई पनि नपुगेर गर्लफ्रेन्डलाई धरी सिफारिस गरेका उदाहरणहरू छन् भनेपछि अनि यस्तो निर्वाचन प्रणाली जुन निर्वाचन प्रणालीले देशको प्रतिनिधित्व नै गर्दैन, जनताको प्रतिनिधित्व नै गर्दैन, जुन वर्गलाई लक्षित गरेर त्यो संविधानमा राखिएको हो त्यो वर्गसम्म त पुग्नै सक्दैन भने त्यो निर्वाचन प्रणालीको हामीहरूलाई के काम? निर्वाचन आयोगमा समानुपातिकका नामहरू जति सिफारिस भएका छन्, पार्टीहरूले सिफारिस गरेका छन्, ती वास्तवमै शोषित, पीडित, दलित, मधेसी, आदिवासी अनि पछाडि परेका खस, आर्य अनि सीमान्तकृत वर्गको त्यसले प्रतिनिधित्व गरेको छ कि छैन? यदि छैन भने त्यसमा हामीहरूले भोट किन हाल्नुपर्ने, तिनीहरूलाई हामीहरूले मतदान किन गर्नुपर्ने? यदि यो सिस्टम र संविधान सम्मत तरिकाले यी पार्टीहरू चल्दैनन् भने यो समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गर्नुपर्छ। देशमा प्रतिस्पर्धा गरेर प्रत्यक्ष निर्वाचित भएर मात्रै जाने व्यवस्था गर्नुपर्छ, यदि यो समानुपातिकलाई सही ढङ्गले उपयोग गर्न सकिएन भने। साथीहरू, यो समानुपातिक निर्वाचन प्रणाली साँच्ची नै तिनै वर्गहरूले प्रतिनिधित्व गरेका छन्, तिनै वर्गहरूसम्म पुगेको छ या छैन? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुग्नुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।